माथिल्लो।
के गरिदिनु? आम्मामामा, कति राम्रो चाहिँ ठाउँ होला, म त मरेँ। आउनु नै यता, उँधो उँधो, कति राम्रो राम्रो। आयो, मान्छेले देख्नै नपाएको भन्छ होला। कति चाहिँ राम्रो रहेछ त हौ। अनि ल ल, कति राम्रो ठाउँ, म त मरेँ। आउनु नै यता यता। अम्मो, वा, कति राम्रो चौर त।
2 hours later.
साथीहरू नमस्ते अनि सेवा। हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। हजुरहरूलाई आज मेरो भिडियोमा एकदम स्वागत छ भन्न चाहन्छु। अनि साथीहरू, मैले चाहिँ आज मेरो के को भिडियो छ भन्दादेखि आज चाहिँ म चाहिँ यहाँ अलिकति बाहिर निस्केको छु। अनि बाहिर निस्किसकेपछि यता वरिपरि एरिया देखाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ भिडियो बनाउँदैछु। मेरो हाउस त सानो के हो। अनि साथीहरू, अल्छी लागेर अल्छी लागेर गर्मीले पाकेर पाकेर म त फ्यात फ्याती भइसकेँ। अनि म चाहिँ यहाँ कोठाबाट बाहिर निस्किरहेको छु अहिले चाहिँ। अनि बाहिर निस्किएर यहाँ हामी बसेको रुमदेखि अलिकति माथितिर आइरहेको छु, त्यहाँ चौर रहेछ। अनि दिउँसो त घामले घामले अनि भिडियो बनाउनै पाउँदिनँ, भिडियो बनाउनै सक्दिनँ, किनकि धेरै गर्मी हुन्छ। फेरि मलाई के भएर हो, यो बोल्नु पनि भएको छैन, एकदम धेरै मुखमा घाउ आइरहेको छ। त्यस्तै त्यस्तै छु मै अलिकति बिमारी बिमारी जस्तो पनि, बाहिर निस्किनाले अलिकति घाँटी पनि दुखिरहेछ अनि मुखमा घाउहरू पनि आइरहेछ। त्यही भएर म चाहिँ बाहिर निस्किनु पनि सकिरहेको थिइनँ गर्मीले होला। अनि घर कहिले जाने, घर कहिले जाने भइसक्यो। अब चाहिँ हामी 3-4 दिन बाद घर जान्छौँ। अनि कामहरू त सबै त यहाँ सकिँदैन होला, जस अलिक पछितिर अब कहिलेतिर हुन्छ, अलिक पछितिर बरु एक दुई दिन आएर काम मिलाएर जाने भनेर म चाहिँ 3-4 दिन बाद घर जाँदैछौँ साथीहरू हामी चाहिँ। अनि अब यहाँ भिडियो बनाउने मोडै छैन साथीहरू, गर्मीले गर्मीले पाकेर पाकेर। अनि त्यही पनि म एकदम धेरै नै अब घरि घाँटी दुखिरहेको हुन्छ, घरि मुखमा घाउ आइराखेको हुन्छ, घरि के भइरहेको हुन्छ। त्यही भएर म पनि अलिकति बिमारै भनौँ न, त्यस्तै त्यस्तै भएर चाहिँ मैले भिडियो बनाउन सकेको छुइनँ साथीहरू। ल, मेरो चाहिँ त्यही हो, मैले छोटो मिठो जानकारी पनि गराइसकेँ। अनि अहिले चाहिँ म यहाँ माथितिर चौरमा आइरहेको छु, त्यो चौरहरू सट्ट वरिपरि देखाउँछु है। धेरै नबोलिकन हजुरहरूले चाहिँ हेरिदिनु मात्रै होला भन्न चाहन्छु। अनि साथीहरू, मेरो भिडियो चाहिँ यस्तै हुन्छ, सबैजनाले चाहिँ माया गरेर हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, मेरो धरानको बसाइ यस्तै यस्तै भइरहेछ। त्यति अब बाहिर निस्किने कुरा आएन होइन, म मात्रै यता त्यता जाने त अब होइन, अब मम्मी छ बिमारी हो, बिमारीलाई छोडेर हिँड्ने कुरो पनि भएन। अनि अब म एक्लै जाने कुरो पनि आएन, अब बिमारीलाई छोडेर मनले पनि धराइदिँदैन, मम्मी चाहिँ एक्लै रुममा, म मात्रै कता कता जाने कुरो आएन। त्यही भएर म चाहिँ यसो यतै यतै हुँदैको भिडियो बनाउनु पऱ्यो भनेर ल भिडियो स्टार्ट गरेको छु साथीहरू, सबैजनाले हेरिदिनु होला। अनि मेरो भिडियो हेरिसकेर लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। ल, म चाहिँ वरिपरिको एरिया देखाउँछु साथीहरू। म चाहिँ कहाँ जाँदैछु भनेदेखि म चाहिँ बाहिरतिर, बाहिर यहाँदेखि खाजा पनि खानु पऱ्यो भन्दा नि यहाँ माथि धनकुटाको एकजना बहिनी छ, अनि ऊ बहिनी र म चाहिँ जाँदैछौँ। ऊ र म चाहिँ खाजा खानु जाउँ बाहिर निस्केर भनेर खाजा खाँदैछु, भिडियो पनि बनिन्छ भनेर म चाहिँ निस्किँदैछु। बहिनी चाहिँ देख्न सक्नुहुन्छ पर फोन बोलिरहनु भएको छ, फोन बोल्दैछ ऊ चाहिँ। ऊ र म चाहिँ अहिले धन्न ऊ छ र धेरै टाइम पास भइरहेछ यता त्यता। अनि अहिले कोठाबाट निस्केर हामी चाहिँ हिँडिरहेको छौँ। ल, देख्न सक्नुहुन्छ। भागेको छ। हिजो चाहिँ यहाँ चाहिँ तिजको आमामामामा रातो साडी भन्ने त थोरै थिएन यो चौरमा।
हामी बेलुका बेलुकाखेरि निस्केको थियौँ। ल देख्नु सक्नुहुन्छ है यो एरिया, यो घोपादेखि घोपा भनौँ, यो घोपा त घोपै हो, यो माथिको लाइन रहेछ। ए यहाँ त चोक्टा चोक्टा उस्तै मान्छे त यहाँ त हराइ नै रहेछ, कता हो कता हस्पिटलै थाहा छैन। अब म चाहिँ यसो अलिअलि बानी भइसकेँ, अलिअलि भन्दा पनि धेरै बानी भएँ। ल देख्न सक्नुहुन्छ। बुनु नभाग न, तिमीलाई झन् देखाइदिन्छु पख। बुनु चाहिँ एकदम लजालु हुनुहुन्छ रहेछ, अनि ऊ चाहिँ फोन बोलिरहेछ, यसो लजाएर रहेछ, नदेखाइदिनु भन्दैछ। जस्ट हाई त भनिदेऊ, भन न छिटो, अनि म त देखाउँदिनँ, भन अनि म त देखाउँदिनँ। हामी चाहिँ तल्लो बाटोबाट जानुपर्ने हो कि, तल्लो बाटोबाट नआएको, यो यता माथितिर निस्केर यताबाट चाहिँ जाने भनेर। वा कस्तो दामीको चौर छ हौ। आज चाहिँ शनिबार भएको कारणले यता हुँदी सबै बन्द बन्द छ, अनि नत्र त अरू बेला त सबै खुल्ला हुन्थ्यो होला। आज चाहिँ बन्द रहेछ शनिबार भएकोले। यहाँ चाहिँ एकदम हाम्रोतिर हुने के हो यो गिट्ठा कि खिरा कि गिट्ठा के भन्थ्यो, यो गिट्ठा खिरा हो कि खै के भन्ने चाहिँ यहाँ रहेछ। कस्तो मजाले फलिरहेको रहेछ। यो चाहिँ हामी पुरा यसको गुदी निकालेर बजाउने गर्थ्यौँ। सो यस्तो सुक्खामा यहाँ पनि रहेछ यो चाहिँ। वाउ, कस्तो दामी एरिया, कस्तो मजाको रुख हो। बुने यता आऊ है। त्यो कति राम्रो बोटो हेर्नु, कति राम्रो रुख हो, कस्तो दामीको हो। यहाँ मुनि बस्ने खालको क्या, कस्तो दामी। तर यहाँ हिजो मान्छे थोरै थिएन हौ, थोरै थिएन। मलाई चाहिँ आडिस लाग्यो र फेरि तिनीहरू मात्रै बसेकोले भन्नु अरे। अन्तिममा चाहिँ यतातिर मैले मम्मीले एकछिन हावा खाँदै थिएँ, अनि यस्तो यत्तिकै यत्तिकै डुल्यो। हामी चाहिँ यो बाटो जाँदैछौँ। यो बुनु चाहिँ एकदम लजालु लजालु छ, पर फोटो खिच्ने मान्छेहरू चाहिँ आइरहेको रहेछ। यहाँ चाहिँ जस फोटो खिच्ने मान्छेहरू सबैजना आइरहनु हुँदो रहेछ। मलाई त बाटोमा कराउँदै हिँड्नु, बोल्दै हिँड्नु कस्तो लाज लाग्छ हौ। म कराउँदै हिँड्छु होला हौ। ल म अलिअलि अलिअलि मात्रै देखाउँछु है हजुरहरूलाई, मलाई लाज लाग्यो, मैले भिडियो बनाउन सकिनँ। ल बुने यहाँ त चाबी लगाएको छ के हो त नि? डेन्टल गेट भन्नेमा आएको कि, तर यस्तो चाबी लागेर छ, अब हामी कसरी जानु? हेर्नुहोस् ढोका बन्द रहेछ, अब हामी कहाँबाट जानु? यो चाहिँ डेन्टल गेट है साथीहरू, यता चाहिँ डेन्टल गेट भन्दो रहेछ, यता उँभो चाहिँ यसलाई चाहिँ डेन्टल गेट भन्छ, यता चाहिँ अर्कै उपचार गर्दो रहेछ, यता उँधो अर्कै। ल हामी चाहिँ यता आयौँ, अब यहाँदेखि यताबाट आएर यताबाट छिर्नुपर्ने, गेट बन्द रहेछ।
Matulo. Matulo na. Tang polisiana. Eh.
हजुर। हिजो चेक्ने भयो, हिजो चेक्ने भयो हामीले के र नै भिडियो चोबुङ बेरो तुम नै हाम्रो भिडियो ओखेम सोतु।
धन्यवाद, मलाई चाहिँ बुनुले भिडियो बनाइदिनु भएको छैन। छैन, केही गरेको छुइनँ मैले। बिस्तारै झर है। धन्य, यो चाहिँ यहाँ राखिदिएको रहेछ र। उयो पर पनि बनाएर आएर छ, कस्तो बनाउँछ त्यहाँ पर चाहिँ। हामीलाई चाहिँ चाउमिन ठेलाको खान मन लागेन, हामी चाहिँ दोकानतिर जाँदैछौँ। बुने नेपाली भाषा बोल न, ओखर्ने खाने बोल्छ। यहाँ त बुने त आफ्नो भाषा बोल्दो रहेछ, के भन्छ के भन्छ केही बुझिँदैन। हेर्नुहोस् है, धरान एरिया, धरान एरिया। कस्तो डरमर डराउने मान्छेहरू सुतिरहेछ।
त्यही भएर त चस्मा लगाएर काम गर्ने भनेको। आँखालाई पनि।
साथीहरू, यहाँ चाहिँ हामी चटपटे पसलमा आयौँ। चटपटे पनि खानु मन लाग्छ, पानी के त्यो चाउमिन पनि खानु मन लागेको छ। के खाने के खाने बुनु, के खाने के खानु भन न त। अनि चटपटे खानु मन लागेको छैन? चटपटे खानु मन लागेको छैन? हजुर, होइन सोधेको।
लाग्ने नि।
हिजो त आउनु भएन त।
हिजो आइरहेको थिएँ त म।
कतिखेर आउनुभयो?
3, 3:30, 4 बजीतिर।
खै हामी तिमी आउँदा त हुनुहुन्थेन।
भिडियो कल।
नाइ नाइ, हामीलाई चाहिँ यहाँ चटपटे बनाइदिनु हुँदैछ अङ्कलले। मलाई कुन कुन लगाएको त मन पर्थेन।
राम्रो छैन।
त्यो डह्रो मटर त नलाइदिने अङ्कल, त्यो एक एकजनालाई बनाइदिनु भएको होइन त?
एउटा।
हौ, त्यो अर्को बुनुलाई बनाइदिनु, मलाई चाहिँ यो डह्रो मटर पनि नलाइदिनु। आलु अलि निकै मजाले मिठो धेरै अगाउने खालको।
ल, एकदम राम्रो बनाइदिन्छु।
त्यही भएर यहाँ तपाईँकोमा हिजो चटपटे खान आएको थियौँ, तपाईँ नै हुनुहुन्थेन।
कति बजी आउनुभएको थियो?
2 बजीतिर आएको थियौँ होला हौ।
ए, 2 बजे त आउँदिनँ म त, 3, 3:30 बजी आउँछु।
जाउँ न।
होस्, त्यताबाट नजाउँ, उ यतैबाट जाउँ। कहाँ होस् न त, अनि अब के छ त काम।
यो त तल घुम्नुपर्छ।
ल है साथीहरू, यो चाहिँ घोपा क्याम्पको यतैबाट जानुपर्ने रहेछ। सुरुचोटि आउँदा त मलाई त यो कहाँ हो कहाँ कस्तो लागेको थियो, अब चाहिँ पुरै थाहा भयो। मैले अस्ति अगाडिबाट देखाउँछु देखाउँछु अलि पछि भनेको थिएँ नि, लु मैले देखाइदिएँ है, मैले मेरो बोली पुरा गरेँ। ल हेर्नु होला, कम्ती ठुलो छैन, कम्ती ठुलो छैन रहेछ भनौँ न, धेरै ठुलो रहेछ। म त भर्खर भर्खर त आइपुगेको हो यतातिर त। यो बाटो त अस्ति हस्पिटल बस्दा राति कतिचोटि ओहोरदोहोर गरियो होला गरियो होला। औषधिले भन्छ, घरि के भन्छ, कुदेको छ कुदेको छ। वाउ, तलैबाट है, उत्तरतिर त हो नि।
तल्लोपट्टि नयाँ बन्दैछ भन्नु।
यता तल्लोपट्टि चाहिँ नयाँ बनिएको रहेछ भर्खरै, कति राम्रो। यतातिर त दसैँ लगाइसकेछ है, बाटो बाटोतिर त कलर गरेर पेन्टिङ गरेको के गरेर ढुट्टो छ। तल्लो बाटो चाहिँ नयाँ बनिएको रहेछ है भर्खर भर्खरै।
भर्खरै त होला नि, खै नयाँ छ, बनिँदै रहेछ बनिँदै रहेछ। अस्ति त यो बाटो त अलमलिएर हौ, म त कता आएँ आएँ कहाँ आएँ आएँ हराइजान्थेँ। अहिले त थाहा भयो मलाई। यो बाटो हेर्दा जुन जता पनि हेर उस्तै, जता पनि हेर उस्तै छ। अहिले त म त फिल्लिली भन्नु अरे। अब अहिले चाहिँ बेलुकाको 5 बज्न लागिसक्यो। हामी चाहिँ खाजाहरू खायौँ। अब दिउँसो घाममा निस्किनु सकिएन। यहाँ चाहिँ अर्को पनि हस्पिटल बनिँदै रहेछ। कस्तो मधुरो देखियो हौ, मोबाइलै चिप्लेर झर्छ होला हातबाट। कस्तो दामी बनिँदै। बुनु चाहिँ भागेको भागेकै आयो पख तिमीलाई म सबै।
त्यो मजाले देखाउनु भनेर चाहिँ उता साइड लागेको के।
के को अचार सुकाइरहेको छौ? यहाँ चाहिँ आँपको अचार सुकाइरहेको रहेछ हौ, झिकेर खाइदिनुपर्छ क्या। यो क्यान्टिनमा पनि अस्ति खाना खाएको कि कस्तो नमिठो क्या, यत्रो यत्रो चामलको सिटाइ कत्रो कत्रो हो।
हस्पिटलमा दिएको भए अझै राम्रो हुन्छ।
होइन र पनि क्यान्टिनमा उपर क्यान्टिन छैन त्यस्तै क्या, यहाँ पनि मलाई त खानै मन नपर्ने।
हस्पिटल जस्तो रहेछ।
यो चाहिँ हस्पिटलको क्यान्टिन रे, यहाँ खानेकुरा कम्ती महँगो महँगो होइन हौ हुन्छ होला कि, तर पनि धेरै महँगै हुँदो रहेछ। हेरौँ न अब यहाँको यो गेटदेखि बाहिर क्यान्टिन, यो हस्पिटलदेखि बाहिर छिरिसकेपछि चाहिँ ठिकै हो। यहाँ त कति धेरै महँगो महँगो, आमामा मान्छेले हेर्दैछ, भिडियो बनाउँदै हिँड्दो रहेछ भनेर। ल बनाउँछु त अनि तिमीहरूलाई के भयो त। ओइ मेरो हात त चिप्लो न चिप्लो। अस्ति हामी यहाँदेखि तल तल पनि गइरहेको थियौँ। हामी चाहिँ हेर्नुहोस् है कति टाढा बसेको रहेछौँ है त, भनौँ यो हस्पिटलभित्र एरियै बसेको थियौँ बस्न चाहिँ, तर अलिक परै नै छ।
बनाउँछ हौ यहाँ।
तर आजभोलि त्यति साह्रो मान्छे छैन क्या अस्ति हुने जस्तो त हस्पिटल। ए आज के शनिबार हो नि त नि, म पनि पागल जस्तो। यो के हो अरे, यो ढ्याङ्ग्रे सल्लाह कि के सल्लाह चाहिँ कति राम्रो हो। म त यो मान्छेहरूको छेउमा त बोली नै आउँदैन हौ, बोली लट्टिएर के लाज लागेर भातक भुतुक भइहाल्छु। अस्ति हामी यहाँसम्म लाइन बसेको, ऊ माथिदेखि साथीहरू। अस्ति म चाहिँ यहाँसम्म पालो कुरेर बसेको, यहाँ पछाडि थिएँ म चाहिँ। अनि जस आउनु चाहिँ है तल ढिलो, कुनै 102 नम्बर कि 3 नम्बरमा थियो हौ म त, यहाँसम्म कुर्नु बसेको। यो चाहिँ मान्छेको पनि बनाएको रहेछ क्या। भुँडी दुख्यो देख्नु सक्नुहुन्छ है हस्पिटलहरू। तर मेरो हात चिप्लेरै भएन क्या पसिनाले। उहाँ दिदीहरूले पनि पुरा टिकटक बनाउँदै हिँड्नुहुँदैछ। बनाउनुहोस् बनाउनुहोस् दिदी, भिडियो त लामो पो हुने रहेछ क्या हौ। हजुर
उतातिर धुपी कति राम्रो मासतिर होला।
धुपी नै राम्रो।
परदेखि हामी अस्ति उतै कोठामा बसेको, उतै माथि हो। मैले उसलाई देखाउँदैछु, ऊ चाहिँ नहेरी हिँडिरहन्छ। उयो रुममा बसेको भनेको हामी चाहिँ उयो सुरुको झ्याल छैन, त्यहीँनिर बसेको।
ए हेरेको त नि।
तेस्रो नम्बर अन्तिमको छतमा बसेको थियौँ, लगेको हाम्रो मम्मीलाई। अनि यता हुँदीबाट राति राति पनि हिँडेको हामी, राति राति पनि हिँडेको।
म गोवा।
हजुर तिमी चाहिँ ए तपाईँ चाहिँ ल बहिनी रहेछ, तिमी पनि भन्छु तपाईँ पनि भन्छु, पागल नै जस्तो म त।
तपाईँ भन्नु पर्दैन हौ,
अहिले तिमी बहिनी हो कि अनि तिमी तिमी भनिहाल्छु।
अन्त तिमी भन्दा के भयो त?
मलाई चाहिँ तिमी भन्दैछु मैले। तिमी चाहिँ धेरै नै लजालु। लु तिमीलाई देखाइदिन्छु अब।
होइन, नदेखाउनु न, त्यो नराख्नु है,
त्यहाँ भर गएर हेरिरह न यतैबाट।
नराख्नु, राख्नुभयो भने।
त्यो रुममा चाहिँ रुमबाट पनि ओहोर आइसकेँ, अनि रुममा आइपुगिसकेँ। रुममा आइपुगेर ओहोर आएँ। मम्मीलाई के के खाजाहरू ल्याइदिएँ, मैले पनि खाएँ अनि आएँ। अनि खाइसकेपछि अब चाहिँ भिडियो इन्ड गर्नुको लागि अब म त एकान्तमा जानुपर्ने हुन्छ, मलाई बोल्न आउँदैन सबैजनाको छेउमा, त्यही भएर म चाहिँ ओहोर आइरहेको छु। अनि पर मम्मी र एकजना आन्टी आउनुहुँदैछ, अनि म चाहिँ यता आइरहेको छु साथीहरू। ल अब यस्तै भयो मेरो भिडियो आजको, यस्तै सबैजनाले माया गरिदिनु होला। अब यस्तो राम्रो भिडियो बनाउँछु नि, अब म बोल्छु यस्तो बोल्छु भन्छु के भएको साथीहरू, मान्छेको छेउमा गएपछि त बोली त खै लाटी जस्तो भइहालिन्छ, बोल्नै आउँदैन। अनि त्यस्तै र पनि दुःख सुख भिडियो बनाएँ साथीहरू। हजुरहरूलाई मैले गोप्पा क्याम्पको अलिअलि क्लिपहरू देखाएँ। सो यस्तै यस्तै रहेछ, कतिजनाले देखिसक्नु भएको होला, नदेख्नु भएकोले पनि यस्तै यस्तै रहे, नदेख्नु भएकोहरूले पनि यस्तै रहेछ। ल अब चाहिँ म चाहिँ भिडियो इन्ड गर्छु है साथीहरू, के गर्नु र यस्तै छ। अब म पछि घर जान्छु, घर गइसकेपछि चाहिँ फेरि म काम गरेकोहरू बरु भिडियो देखाउनु सजिलो हुन्छ। यो यता त्यता हिँडेको त निकै गाह्रै भयो साथीहरू मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ धेरै गाह्रो लाग्यो, धेरै गाह्रो। अब भिडियो बनाउँछु भिडियो बनाउँछु भनेर मात्रै सजिलो छैन, धेरै नै गाह्रो। मलाई चाहिँ गाह्रै लाग्यो, अब अरू अरूलाई कस्तो लाग्नुहुन्छ होइन, अब गाह्रो भर्सक मलाई चाहिँ जहाँसम्म लाग्छ गाह्रै हुने रहेछ। ल साथीहरू मेरो भिडियो चाहिँ अलिक लामै पो हुन्छ जस्तो लाग्यो, आउनु है यतै। अनि म चाहिँ भिडियो काट्दै काट्दै भर्सक छोटै बनाउँछु। ल साथीहरू भोलि चाहिँ अब म आज या भोलि भिडियो कहिले अपलोड गर्छु। अनि भोलि चाहिँ हामी एउटा पार्क जाँदैछौँ। अब यहाँ धरानमा बसिन्जेल कहीँ पनि गएको छैन, मम्मी पनि सो अलिअलि ठिक हुनुभयो। अनि अब मलाई भेट्न एकजना बहिनी आउँदैछ, अस्ति पनि आइसकेको, फेरि त्यो आज पनि आउने भन्दै थियो, आज या भोलि आउँछ। त्यो आएपछि हामी चाहिँ खोइ के हो त्यो थाहा चाहिँ भएन, तर त्यहीँ जान्छु म, त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु। सो बोल्नु चाहिँ धेरै चाहिँ बोल्दिनँ ल, मान्छे नै मान्छे हुन्छ, लाज लाग्छ मलाई। अनि त्यही भएर अब कति बोल्छु के बोल्दिनँ हजुरले देखिहाल्नुहुन्छ। ल त्यति भन्दै साथीहरू आज चाहिँ म यस भिडियोबाट ओझेल पर्न चाहन्छु है साथीहरू। मलाई कसैले पनि नबिर्सिदिनु होला, मेरो भिडियोलाई सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। ल यति भन्दै आजको यस भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। अनि जाँदा जाँदा मेरो भिडियोलाई हेरेर सबैजनाले लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। लाइक कमेन्ट नगरे पनि अवश्य सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु, होइन भने सबै थोक गरिदिनु होला भन्दै ल आजको यो भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। Bye bye.